नमस्कार, म हिमाल खनाल, माङसेबुङ गाउँपालिका वडा नम्बर 1 वडा सचिवको रूपमा कार्यरत छु। हामीले यस माङसेबुङ गाउँपालिका वार्ड नम्बर 1बाट चाहिँ सेवा प्रवाहको सम्बन्धमा चाहिँ विभिन्न प्रकारले सेवा प्रवाहहरू गर्ने गरेका छौँ, जसमा हामीले सेवाग्राहीको हितलाई मध्यनजर गर्दै विभेद रहित सेवा प्रवाहको व्यवस्था मिलाएका छौँ। पहिलो आउने सेवाग्राहीहरूका लागि चाहिँ पहिला सेवा सम्पन्न गर्ने गरेका छौँ। त्यस्तै गरेर व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा, नागरिकता सिफारिस लगायतलाई चाहिँ हामीले अनलाइन प्रणाली मार्फत चाहिँ सेवा प्रवाह गरिएको छ। त्यसै गरेर योजना सम्झौतादेखि लिएर लगायत योजना अनुगमन, योजनाका विभिन्न कामकाजहरूको विषयमा चाहिँ वडाबाटै अधिकांश कामहरू चाहिँ हामीले वडाबाटै सेवा प्रवाह दिने गरेका छौँ। त्यस्तै गरेर सेवाग्राहीलाई अत्यन्तै सेवा लिँदाखेरि अन्य कार्यालयहरूमा आवश्यक कागजातहरू नपुग भएको अवस्थामा उनीहरूको समस्यालाई मध्यनजर गर्दै हामीले मेल मार्फत पनि विभिन्न कार्यालयहरूलाई मेल पठाइएर सेवालाई चाहिँ प्रभावकारी बनाउनका लागि, सहजताको लागि चाहिँ उक्त कामहरू पनि चाहिँ गर्ने गरेका छौँ। त्यस्तै गरेर कामको सिलसिलामा चाहिँ सेवाग्राहीहरूलाई छिटो छरितोको लागि चाहिँ विद्युतीय माध्यमहरूको प्रयोग गरेर चाहिँ हामीले सेवा दिइराखेको अवस्था छ। त्यसै गरेर हामीले वडा कार्यालयबाट कुनै पनि कामकाजहरू गर्नु परेको अवस्थामा विभिन्न उपभोक्ता समिति गठन लगायत अन्य कामको लागि सूचना सम्प्रेषण गर्दा कम्तीमा 48 घन्टा अगावै हामीले सूचना चाहिँ हाम्रो फेसबुक पेज मार्फत लगायत वडाको सूचना पार्टीहरू लगायत मार्फतबाट चाहिँ हामीले सूचनाहरूलाई सम्प्रेषण गर्ने गरेका छौँ। त्यस्तै गरेर सामाजिक सुरक्षा भत्तालाई हामीले ब्याङ्क प्रणाली मार्फत चाहिँ ब्याङ्किङ प्रणाली मार्फतबाटै वितरण गर्ने गरेको भए तापनि प्रत्येक त्रैमासिकमा एकपटक चाहिँ हामीले यस वडा कार्यालयको कार्यालयबाटै अशक्त ज्येष्ठ नागरिक र यस वडा कार्यालयमा आएर लिनका लागि सहजताको लागि चाहिँ अपाङ्गहरूलाई मध्यनजर राख्दै सामाजिक सुरक्षा भत्ता वितरण पनि यस वडा कार्यालयबाटै चाहिँ प्रत्येक त्रैमासिकमा एकपटकका लागि चाहिँ वितरण गर्ने गरिएको छ। त्यस्तै गरेर हामीले योजना लगायतलाई चाहिँ अनिवार्य अनुगमन गरेर योजनाहरूलाई चाहिँ अनुगमनको माध्यमबाट प्राविधिकहरू चाहिँ समय समयमा फिल्डमै गएर हेरेर उनीहरूलाई अप्ठ्यारो परेका समस्याहरूलाई चाहिँ तत्कालै समस्या समाधान गरेर चाहिँ योजनाहरूलाई फरफराको लागि सम्पूर्ण कामहरू चाहिँ वडा मार्फतबाटै गरेर माङसेबुङ गाउँपालिकाको कार्यालयसम्म पठाउने व्यवस्था गरेका छौँ। त्यस्तै गरेर समय समयमा हामीले चाहिँ गाउँका जनगुनासोहरू सुन्ने, लिने र ती जनगुनासोहरूको आधारमा रहेर तत्काल सम्बन्धित निकायबाट समस्या समाधानको लागि चाहिँ पहल गर्ने गरी चाहिँ सेवा प्रवाह अगाडि बढाएका छौँ। त्यस्तै हामीले यस वडा कार्यालय मार्फतबाट पशु सेवा शाखा अन्तर्गत चाहिँ प्राप्त भएका औषधिहरू पनि वितरण गर्ने, साथमा कृषकहरूको समस्यालाई चाहिँ समाधान गर्ने गरी फिल्डमै गएर पनि सामान्य सेवाहरू हालको अवस्थामा दिइराखेको छौँ। त्यस्तै गरेर सामाजिक सुरक्षा नवीकरणका लागि हामीले गत आर्थिक वर्षको नवीकरणमा चाहिँ विभिन्न टोलहरूबाट पनि नवीकरण गरेका थियौँ। त्यस्तै गरेर अन्य जिल्लाभन्दा, यस इलाम जिल्लाभन्दा बाहिर बस्ने सेवाग्राहीहरूका लागि झापाको दमकबाट पनि 3 दिन शिविर सञ्चालन गरेर चाहिँ यो सामाजिक सुरक्षा चाहिँ बायोमेट्रिक रुजु गर्ने कार्यहरू चाहिँ हामीले दमकबाट पनि सेवा 3 दिनको लागि दिएका थियौँ। हालसम्म हाम्रो माङसेबुङ गाउँपालिका वार्ड नम्बर 1बाट चाहिँ सामाजिक सुरक्षा भत्ताका लागि ज्येष्ठ नागरिक भत्ता जम्माजमी हाम्रो 259 जनाले प्राप्त गरिरहनु भएको छ। यो चाहिँ हाम्रो आर्थिक वर्ष 82-83 को तेस्रो किस्ता वितरण गरिसक्दाखेरिको तथ्याङ्क अनुसार मैले यहाँ प्रस्तुत गरिराखेको छु। त्यसै गरेर ज्येष्ठ नागरिक भत्ता दलिततर्फ हाम्रो 14 जनाले चाहिँ भत्ता प्राप्त गरिरहनु भएको छ। त्यसै गरेर ज्येष्ठ नागरिक एकल महिला अन्तर्गत चाहिँ 31 जनाले हाम्रो सामाजिक सुरक्षा भत्ता लिइरहनु भएको छ। त्यस्तै विधवा महिला अन्तर्गत 24 जना रहेको छ। त्यस्तै पूर्ण अपाङ्गता भएका जम्मा 6 जनाले लिइराख्नु भएको छ। त्यस्तै अति अशक्त अपाङ्गता भत्ता 30 जनाले लिइराख्नु भएको छ भने हाम्रो दलित बालबालिका अन्तर्गत जम्मा 10 जनाले सेवा लिइराख्नु भएको छ। जसमा टोटल रकम हाम्रो तेस्रो त्रैमासिकमा 39,19,595 रुपियाँ चाहिँ हाम्रो टोटल रकम भुक्तानी गरिने गरिएको छ। त्यस्तै गरेर व्यक्तिगत घटना दर्तातर्फ हाम्रो जन्म दर्तामा जम्मा 69 जनाको जन्म दर्ता यो आर्थिक वर्षमा हालसम्ममा गरिएको छ। त्यसै गरेर मृत्यु दर्ता जम्मा 13 जनाको गरिएको छ। त्यस्तै विवाह दर्ता जम्मा 23 जना, बसाइसराई आएको 6 परिवार जम्मा सङ्ख्या 14 जना र गएको बसाइसराई जम्मा 15, दर्ता सङ्ख्या 15 र बसाइसराई जाने सदस्य सङ्ख्या 44 जना रहेको छ। यस्तै घटना दर्तातर्फ हामीले 144वटा काम गरेका छौँ। त्यस्तै गरेर घटना दर्ता प्रतिलिपितर्फ यस माङसेबुङ गाउँपालिका वार्ड नम्बर 1 मा जन्म दर्ता प्रतिलिपिमा 100, मृत्यु दर्ता प्रतिलिपिमा 12, विवाह दर्ता प्रतिलिपिमा 20, बसाइसराई प्रतिलिपि 10 र सम्बन्ध विच्छेद 1 गरेर हामीले यो घटना दर्ता व्यक्तिगत घटना दर्ता प्रतिलिपि गरेका छौँ। त्यस्तै गरेर हाम्रो माङसेबुङ गाउँपालिका वार्ड नम्बर 1 को आर्थिक वर्ष 2082-83 अन्तर्गत हालसम्म हामीले विभिन्न शीर्षकहरू गरेर मालपोत, व्यवसाय कर, सिफारिस दस्तुर, व्यक्तिगत घटना दर्ता दस्तुर, नाता प्रमाणित, व्यवसाय रजिस्ट्रेसन लगायत अन्य क्षेत्रको आय अन्तर्गत हामीले जम्मा यस वर्षको वार्षिक आय 4,97,322 रुपियाँ चाहिँ हाम्रो वार्षिक आम्दानीको रूपमा माङसेबुङ गाउँपालिकाको राजस्व खातामा जम्मा गरिएका छौँ। त्यसै गरेर हामीले सुशासनलाई प्रवर्धन गर्न गरिएका प्रयासहरू चाहिँ हामीले हालसम्म जनसहभागितामूलक व्यवस्थाको अभ्यास, नागरिक बडापत्रको व्यवस्था, साथै उजुरी पेटिकाको व्यवस्था गरेका छौँ। त्यस्तै सूचना पार्टी मार्फत चाहिँ हामीले सूचनाको सम्प्रेषणहरू गरिराखेका छौँ। त्यसै गरेर यस वडाको सूचना सेवा प्रवाहको विषयमा सामाजिक सञ्जाल मार्फत चाहिँ सूचना प्रवाह गर्ने गरिएको छ। त्यस्तै जनउत्तरदायी सरकार सञ्चालनको प्रयासहरू गरिएको छ। जवाफदेही शासन सञ्चालनको प्रयासहरू गरिएको छ। अन्त्यमा हामीले यस माङसेबुङ गाउँपालिका वार्ड नम्बर 1 मा सेवा प्रवाहका सम्बन्धमा र विभिन्न कामकाजहरूको सम्बन्धमा हामीलाई अत्यन्तै सरसहयोग गर्नुहुने माङसेबुङ गाउँपालिका तथा माङसेबुङ गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, त्यस्तै यस क्षेत्रमा रहेका विभिन्न टोल विकास संस्थाका पदाधिकारीहरू, त्यस्तै यस क्षेत्रका र विभिन्न राजनीतिक दलका नेतृत्वहरू, साथै यस माङसेबुङ गाउँपालिका वार्ड नम्बर 1बाट सेवा प्रवाह लिनुहुने, सेवा लिनुहुने सम्पूर्ण सेवाग्राहीहरू, साथै यस माङसेबुङ गाउँपालिका वार्ड नम्बर 1 का विभिन्न क्षेत्रमा रहेर काम गर्नुहुने कर्मचारीहरूबाट एकदमै महत्त्वपूर्ण सहयोगहरू प्राप्त भएको छ हालसम्म। र आगामी दिनहरूमा पनि यहाँहरूले यसरी नै यस वडा कार्यालयबाट सेवा प्रवाह र सुशासनलाई व्यवस्थित गर्नका लागि समय समयमा गुनासोहरू, समय समयमा सुझावहरू लगायतका सरसल्लाहहरू दिनुहुने अपेक्षासहित म आफ्नो कुराहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।